कमजोर पासपोर्ट हुने मुलुकको सूचीमा नेपाल छैटौं स्थानमा। सबैभन्दा शक्तिशाली पासपोर्ट जापानको हुँदा अफगानिस्तान सबैभन्दा पुछरमा। छिट्टै पर्यटन पुनरुत्थान कार्यक्रम ल्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको घोषणा। पर्यटन क्षेत्रको विकासका लागि प्राधिकरण गठन गर्नुपर्नेमा पर्यटन बोर्डको जोड। र गएको एक सातादेखि लगातार उकालो लाग्दै आएको शेयर बजारमा बुधबार पनि सामान्य अङ्कको वृद्धि, कारोबार रकममा भने केही कमी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्वकै कमजोर पासपोर्ट राहदानी हुने मुलुकको सूचीमा नेपाल छैटौं स्थानमा परेको छ।
लन्डनमा रहेको हेनली कम्पनीले गरेको पासपोर्ट इन्डेक्स नामक अध्ययनका अनुसार विश्वका 199 विभिन्न राहदानी र 227 विभिन्न यात्रा गन्तव्यहरू समावेश गरिएको अध्ययन अनुसार नेपालको पासपोर्ट निकै नै कमजोर हुने मुलुकको सूचीमा छैठौं स्थानमा परेको छ। नेपालले 38 मुलुकमा मात्रै अन एराइभल भिसा मार्फत सोझै पहुँच पाउने उल्लेख गर्दै 106 श्रेणीमा परेको छ। गत वर्ष नेपाल 109 स्थानमा रहेको थियो। नेपालसँगै प्यालेस्टाइन क्षेत्र पनि कमजोर पासपोर्ट हुने मुलुकको सूचीमा 106 स्थानमा छ। उत्तर कोरिया नेपालभन्दा एक स्थान अगाडि अर्थात् 105औं स्थानमा छ। नेपालभन्दा कमजोर पासपोर्ट हुने मुलुकको सूचीमा भने Somalia, Yemen, Pakistan, Syria, Iraq र अफगानिस्तान रहेको छ। अफगानिस्तान भने विश्वकै सबैभन्दा कमजोर पासपोर्ट भएको मुलुकको सूचीमा परेको छ। दक्षिण एसियाली मुलुकमा भारत, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र भुटानको पासपोर्ट नेपालको भन्दा शक्तिशाली देखिएको छ। दक्षिण एसियामा मालदिप्सको पासपोर्ट सबैभन्दा शक्तिशाली रहेको छ। 153 मुलुकमा अन एराइभल भिजा मार्फत सोझै पहुँच पाउने मुलुकको सूचीमा पर्दै जापानको पासपोर्ट विश्वकै सबैभन्दा शक्तिशाली देखिएको छ। यस्तै जापानपछि सबैभन्दा बलियो पासपोर्ट भएको मुलुकको सूचीमा सिङ्गापुर र दक्षिण कोरिया रहेका छन्। दुवै देशले 192 मुलुकमा अन एराइभल भिजा मार्फत सोझै पहुँच पाउने देखिएको छ। विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट भएको मुलुकको सूचीमा जर्मनी र स्पेन तेस्रो स्थानमा रहेका छन्। यसपटक पनि शीर्ष 3 बाहेक अन्य स्थानमा युरोपेली मुलुककै दबदबा देखिएको छ।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रतिपक्षी दल नेकपा एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारीको खोजी गर्न माग गरेका छन्। बुधबारको बैठकमा सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारीको खोजी हुनुपर्ने बताउनुभयो। एमाले आफ्नो महत्त्वपूर्ण विभागको मान्छे हराएको खोज्न छोडेर सीसी क्यामेरा खोज्दै हिँडेको टिप्पणी गर्नुभयो। उहाँले एम अधिकारीको खोजी सरकार र प्रतिपक्षले नगरेकाले अधिकारी थर हुनेहरूले नै खोजी थाल्नुपर्ने व्यङ्ग्य गर्नुभयो।
सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुख महोदय। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामुख महोदय। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सीसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ भने सभामुख महोदय, यो सीसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। अब म कसलाई भनौँ? त्यसो भए सभामुख महोदय, अब यो कसले खोजिदिने? हाम्रो गाउँघरतिर त कस्तो हुन्छ भने कुनै थरको मान्छे, मानव महत थरको मान्छे हरायो भने त्यो अरूको जिम्मा हुँदैन, त्यो महत थरकै मान्छेहरू खोज्छन्। भोटमा हराए पनि, मधेसमा हराए पनि, कालापहाड हराए पनि, कोही बिरामी भए पनि त्यसको अबुताली खाने जिम्मा पनि उनीहरूकै हुन्छ र हरायो भने त्यो खोज्ने जिम्मा पनि उनी महत थरकै हुन्छ। यहाँ एम अधिकारी हरायो हुनाले मान्छेहरूले अब यो सरकारले नखोजे पनि, यो प्रतिपक्षले नखोजे पनि एम अधिकारी खोज्नु पर्यो सभामुख महोदय। अब अरू कसलाई भनौँ म?
यसअघि शून्य समयको बैठकमा सांसदहरूले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई राजीनामा दिएर एमाले पार्टीको सङ्गठन बनाउन सहयोग गर्न सुझाव दिएका थिए। प्रतिनिधि सभा सदस्य दिलकुमारीले राष्ट्र बैंकका गभर्नर अधिकारीलाई पदबाट राजीनामा दिएर एमाले पार्टीको सङ्गठन बनाउन लाग्न सुझाव दिनुभयो।
राष्ट्र बैंकको गभर्नरलाई कानुन र नैतिकताको प्रश्न उठ्न बित्तिकै राजीनामा दिएर एमाले पार्टीका सङ्गठन बलिया बनाउन सहयोग गरे राम्रो हुन्थ्यो।
बैठकको विशेष समयमा बोल्दै प्रतिनिधि सभा सदस्य दिव्यमणि राज भण्डारीले पेट्रोलियम पदार्थ र सवारी चालकको खर्च कटौती गरी सार्वजनिक यातायात प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बजारका नाफाखोरहरूलाई सरकारले नियन्त्रण लिनु आवश्यक रहेको बताउनुभयो।
हाल राष्ट्र र अन्तर्राष्ट्रिय कारणले महँगी बढ्दैछ, जसको मारमा नेपालका गरिब जनताले भोग्नु परेको छ। पूर्व मन्त्री र सांसदहरूको गुनासो पनि सञ्चार माध्यमहरू सुन्न आएको छ। यस्तो अप्ठ्यारो समयमा सरकारले चनाखो भई बजारमा नाफाखोरहरूलाई कन्ट्रोल गर्ने आवश्यक छ भने अर्कोतिर सबै सचेत जनताले खर्च कटौती गर्न अति आवश्यक छ। तसर्थ साम्यवादी र समाजवादीमा आस्था राख्ने सबैले सरल जीवन बिताउँ, फेरि सार्वजनिक यातायात प्रयोग गरौँ, महँगो पेट्रोलियम पदार्थ र सवारी चालकको खर्च कटौती गरौँ, काठमाडौँको वातावरणलाई प्रदूषणबाट बच्न सहयोग गरौँ, पोसिलो खाना र तरकारी खाउँ, अरूलाई पनि खुवाउँ।
यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले पानी नपरेका कारण तराईका खेतीयोग्य भूमिको आधा स्थानमा धान रोपाइँ हुन नसकेको बताउनुभयो। उहाँले मल बिउको समेत समस्या रहेको चर्चा गर्दै तराई मधेसका किसानहरूले भोगेको समस्याबाट छुटकारा दिलाउन राहत घोषणा गर्न सरकार समक्ष माग गर्नुभयो।
मधेसका किसानहरू, देशभरिकै किसानहरू पनि यसबाट पीडित छन्। त्यसको निम्ति नेपाल सरकार समयमै सोच्नु आवश्यक छ। तत्काल जुन अवस्था तराई मधेसका किसानहरू भोगिरहेका छन् त्यसबाट हामीले छुटकारा दिलाउनु, त्यसको लागि राहत घोषणा गर्नु अत्यन्त आवश्यक छ भन्ने मलाई लाग्दछ।
बैठकमा सांसदहरूले चिकित्सा शिक्षा ऐन चालु संसदबाट संशोधन गरी विद्यार्थीहरूलाई नेपालमै पढ्ने अवसर दिलाउन, दूरदराजमा रहेका बिरामीहरूलाई उपचारका लागि सोही ठाउँमा आइसियु र भेन्टिलेटर सञ्चालन गराउन लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण पनि गराएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद नरबहादुर धामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुदूरपश्चिमका जनताले 31 वर्षदेखि थारो भैँसी पालेझैँ पाल्नु परेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद धामीले सुदूरपश्चिमका जनताले प्रधानमन्त्री देउवालाई 6 पटक चुनाव जिताएर 5 पटक प्रधानमन्त्री बनाए पनि सुदूरपश्चिमका लागि केही नगरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई 31 वर्षदेखि जनताले भोट दिए पनि भोट बालुवामा पानी हाले बराबर भएको बताउनुभयो। सांसद धामीले प्रधानमन्त्रीले कैलालीको गेटामा मेडिकल विश्वविद्यालय खोल्ने कुरामा बेवास्ता गरेमा सुदूरपश्चिमका जनताप्रति गद्दारी विश्वासघात गरेको ठहरिने चेतावनी दिनुभयो। उहाँले गेटामा विश्वविद्यालय बनाउनका लागि मन्त्री परिषदको निर्णय गराउन नसकेको भन्दै प्रधानमन्त्री देउवाको तीखो आलोचना गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका ज्योतिषले उहाँलाई 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेका छन्। तर सुदूरपश्चिमका जनताले 31 वर्षदेखि अनवरत रूपमा 6 पटक चुनाव जिताएर उहाँलाई 5 पटक नेपालको प्रधानमन्त्री बनाइसकेका छन्। पाँच पाँच पटक प्रधानमन्त्री हुँदा तपाईँले सुदूरपश्चिमका जनताको जीवनमा दूरगामी प्रभाव पार्ने युगान्तकारी अविस्मरणीय योगदानहरू के के गर्नुभयो? कृषि, पर्यटन, उद्योग, शिक्षा लगायतका क्षेत्रमा सुदूरपश्चिमका लागि तपाईँले गरेका चिरस्थायी कामहरू के के हुन्? सुदूरपश्चिमका जनता जान्न चाहन्छन्। सम्मान्य प्रधानमन्त्रीज्यू, कुनै जवाब छ? खालि थारो भैँसी पालेर, थारो भैँसी पाले चाहिँ सम्मान्य थारो भैँसी पाले चाहिँ 31 वर्षदेखि सुदूरपश्चिमका जनताले तपाईँलाई निरन्तर भोट दिएर बालुवामा पानी हालेका हुन्। बागमती प्रदेशको चितवनमा कृषि विश्वविद्यालय बनाउन कुनै पनि तागतले रोक्दैन, तर सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय बनाउनका लागि मन्त्री परिषदको निर्णय गराउन तपाईँको हात कसले बाँधेको छ सम्माननीय प्रधानमन्त्रीज्यू? सुदूरपश्चिमप्रतिको तपाईँको व्यवस्था र उदासीनताले वा जन उत्तरदायी नभएको अदालतको प्रवादेशी प्रधानमन्त्री हुनुको नाताले।
सांसद धामीले कैलालीमा गेटा मेडिकल कलेजको स्थापना गर्न नसके प्रधानमन्त्री देउवाले सुदूरपश्चिममा जन्म लिनु नै धिक्कार हुने टिप्पणी गर्नुभयो। कलेज स्थापना गर्न नसक्ने देउवा 10 पटक प्रधानमन्त्री भए पनि जनतालाई कागलाई बेलपाके हर्षण विस्मात भने झैँ हुने उहाँको भनाइ छ। उहाँले कलेज स्थापना गर्न नसके देउवालाई सुदूरपश्चिमका जनताले धोकेबाज र विश्वासघाती भन्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूले सरकारले बनाएको ऐन कानुन कार्यान्वयन भए नभएको अध्ययन अनुसन्धान गर्न छुट्टै कानुन निर्माण गर्न माग गरेका छन्। बुधबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले यस्तो माग गर्नुभएको हो। उहाँले सरकारका कानुन बनाउने निकायले कानुन बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। सांसद पन्तले संसदले बनाएका कानुन पालना भएको छ कि छैन भनेर हेर्नुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले स्तरीय ऐन कानुनहरू निर्माणसँगै कार्यान्वयन नहुनुका कारण पहिल्याउँदै कार्यान्वयनयुक्त कानुन बनाउनका लागि सरकार र सांसदले समन्वयात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सभामा उत्पत्ति भएका केही विधेयकहरूमा ऐन कार्यान्वयनमा पनि सम्बन्धित व्यवस्था अलिअलि सुरु गर्न खोजेका छौँ, तर यति मात्रले भएन, सबै जहाँ जहाँबाट कानुन बन्छ त्यहीँ त्यहीँबाट यसको चाहिँ जिम्मेवारी लिनुपर्ने आवश्यकताहरू छ। कानुन बनाउने ठाउँबाट पनि कानुन हामीले बनाएको कानुन के भयो, पारित भयो कि भएन भनेर हेर्नुपर्ने स्थिति छ भने कानुन कार्यान्वयन गर्नेले पनि यो कानुनले उद्देश्य हासिल गरे गरेन, नीति कार्यक्रमहरूलाई यसले चाहिँ सम्बोधन गरे गर्ने भनेर त्यसरी हेर्नुपर्ने आवश्यकताहरू चाहिँ छ। यो सङ्घमा पनि आवश्यक छ र स्थानीय तहमा पनि आवश्यक छ। अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यसरी ऐनहरू चाहिँ यसरी ऐन कानुनहरू निर्माणसँगै परिणाम हासिल नहुनुका कारणहरू पहिलाउँदै व्यवहारिक रूपमा कार्यान्वयन योग्य कानुन निर्माण गर्नका लागि सरकार, संसद, हामी यसमा सबै समन्वयात्मक रूपमा काम गर्न आवश्यक छ।
बैठकमा समितिका सदस्य राधेश्याम पासवानले प्रदेश सांसदहरूले नै संसदको रोस्टमा उभिएर संविधान विरुद्ध बोल्नु गलत भएको बताउनुभयो। उहाँले कुनै मुख्यमन्त्री, प्रदेश मन्त्री वा सांसदहरूले बजेट हिनामिना गर्यो भन्दैमा संविधानको बर्खिलापमा बोल्न नहुने बताउनुभयो।
कुनै पनि मुख्यमन्त्री, कुनै पनि मन्त्री या कुनै पनि सांसद कुनै संस्थाको नाउँमा, कुनै ट्रस्टको नाउँमा यदि रकम हिनामिना गरेको छ भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका छौँ। हामीले उजुरी गरेर छानबिन गर्न सक्छौँ, हामीले कारवाही गराउन सक्छौँ। कि हाम्रो व्यवस्था नै खत्तम हो भन्ने अभिव्यक्ति दिनु कतिको जायज हो त? यो कतिको राम्रो कुरा हो त? यस्ता अभिव्यक्तिले हामीले कहीँ यो संविधानमाथि नै त प्रहार गरेको छैनौँ, हाम्रो संविधानमाथि नै हमला हामी बोलिरहेको त छैनौँ।
त्यस्तै सांसद डाक्टर विमला राई पौडेलले अमेरिकी प्रोग्राम एसपीपीलाई पत्र किन नपठाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग जवाफ माग गर्नुभयो। उहाँले सरकारले स्टेट पार्टनरसिप प्रोग्राममा भाग नलिने निर्णय गरे पनि अमेरिकालाई पत्र अहिलेसम्म नपठाएको भन्दै प्रश्न गर्नुभयो। सांसद राईले ढल्न लागेको सरकार त्यो पनि भूकम्पले आक्रान्त भएको बेला सहयोग हुने आशाले गरिएको सहमति छलफल बिना राजनीतिक नेतृत्व बेखबर बनाएर सहमति हुनु डरलाग्दो कुरा भएको बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले छोराछोरीले अपहेलना गरेका ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा महिला तथा सामाजिक समितिको प्रतिवेदन सहितको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री रेग्मीले यस्तो बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकलाई हेर्ने जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। जनताले घर दैलोमा हुने स्थानीय सरकारले छोराछोरीबाट अपहेलित ज्येष्ठ नागरिकलाई हेर्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री रेग्मीले स्थानीय सरकारले हेरेका ज्येष्ठ नागरिकहरूको सम्पत्ति पनि स्थानीय सरकारले परिचालन गर्न पाउने व्यवस्था विधेयक मार्फत गरिएको बताउनुभयो।
ज्येष्ठ नागरिकहरूलाई हेर्नको निमित्त जसरी अरू देशमा ज्येष्ठ नागरिकहरूको जिम्मा सरकारले लिन्छ, त्यसरी नै हामीले तीन तहका सरकार छन् अहिले मुलुकमा। सबभन्दा जनताको घर दैलोमा भएको स्थानीय तहको सरकार हो र त्यो सरकारलाई, स्थानीय तहको सरकारलाई जिम्मेवार बनाउन पनि यो विधेयकले खोजेको छ, बनाउने प्रयास गरेको छ। स्थानीय सरकार जिम्मेवार हुन पर्यो। छोराछोरीले अंश खोजेर खाने मात्र होइन, राम्रोसँग पाले ज्येष्ठ नागरिक आफ्नो आमा बुवाले आफ्नै प्रिय प्यारो छोराछोरीलाई अंश पनि दिइहाल्नुहुन्छ। तर होइन, दुर्व्यवहार भयो, अपहेलना भयो र चाहिने के अरे चाहिने पालन पोषण भएन भने त्यो अवस्थामा स्थानीय सरकारले जिम्मेवारीपूर्ण किसिमले ज्येष्ठ नागरिकहरूलाई हेर्ने पुरा जिम्मेवारी लिने र बाँकी रहेको सम्पत्ति र स्याहार सुसार गर्ने सम्पूर्ण नगरेको खण्डमा दायित्व चाहिँ नि स्थानीय सरकारको हुने, त्यो किसिमले यो चाहिँ नि के अरे चाहिँ ल्याइएको छ, विधेयक ल्याइएको छ।
उहाँले विधेयकमा ज्येष्ठ नागरिक इजलास गठन गर्न सकिने व्यवस्था गरिएको पनि उल्लेख गर्नुभयो। ज्येष्ठ नागरिकलाई कसैले दुर्व्यवहार गर्न नपाउन् भन्ने किसिमको व्यवस्था गरिएको उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन उद्योगलाई सुधार गर्न चाँडै पर्यटन पुनरुत्थान कार्यक्रम ल्याउने घोषणा गर्नुभएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको सिम्पोजियम पार्टनरसिप रेलिजेन्ट टुरिज्म कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग पर्यटन पुनरुत्थानको लागि गर्नुपर्ने सुझाव लिइसकेकाले सुझावको आधारमा पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने तयारी मन्त्रालयले गरेको बताउनुभयो। उहाँले पर्यटन पुनरुत्थान कार्यक्रम घोषणाले कोरोना महामारीबाट थला परेको पर्यटन उद्योगको सुधार र पर्यटन प्रवर्धन हुने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थान कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा नै अगाडि बढाउने मान्यतामा आफू रहेको पनि बताउनुभयो।
महामारीबाट थला परेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि मन्त्रालयले पर्यटन क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूसँगको छलफल पश्चात तयार गरेको पर्यटन पुनरुत्थान कार्यक्रम चाँडै नै घोषणा गर्दै छौँ, जसले पर्यटन क्षेत्रको विकास र सुधारमा उल्लेख्य भूमिका खेल्नेमा विश्वास गरेको छु। एउटा अभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा नै यो पर्यटन क्षेत्रको पुनरुत्थानको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ नि राखेको छु।
यस्तै पर्यटन मन्त्री श्रेष्ठले अर्थतन्त्रमा आइपरेको कठिनाई तथा भविष्यमा आउने कठिनाईलाई समेत अनुमान गरेर पर्यटन उद्योगलाई कम प्रभाव पार्ने गरी पर्यटन क्षेत्रको दिगो विकास गरी पर्यटनबाट बढीभन्दा बढी आय आर्जन गर्ने र रोजगारी सिर्जना कसरी गर्ने विषयमा मन्त्रालय गम्भीर रहेको पनि बताउनुभयो। उहाँले अब आन्तरिक पर्यटकलाई समेत समग्र पर्यटकको दिगो विकासको आधार स्तम्भको रूपमा विकास गरी पर्यटन क्षेत्रको विकास गर्ने अवधारणा बनाउन आवश्यक रहेको पनि औल्याउनुभयो। यता कार्यक्रममा पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले पर्यटन क्षेत्र विकासका लागि छुट्टै अधिकार सम्पन्न प्राधिकरण गठन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले लगानी एउटाले गर्ने र नीति बनाउने ठाउँमा अर्कै व्यक्ति हुँदा चाहे अनुसारको नीति बन्न नसकेको भन्दै पूर्ण अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने बताउनुभयो। उहाँले त्यसको नेतृत्व निजी क्षेत्रले लिने गरी हुनुपर्ने पनि बताउनुभयो।
जसले नेतृत्व गरिरहेको हुन्छ, नेतृत्व अथवा जो नीति निर्माणकर्ताहरू हुन् उनीहरूलाई त्यहाँ कुनै पनि त्यति धेरै इन्ट्रेस्ट देख्दैन, किन कि त उहाँको लगानी हुनु पऱ्यो इन्डस्ट्रीमा, लगानी एउटाको छ र हामीलाई बनाइदिने पोलिसी बनाउने अर्को छ। त्यो दुईटा निकाय फरक भइसकेपछि तपाईँ हामीले चाहे अनुसारको जनताको चाहना अनुसारको पोलिसी नआउँदो रहेछ। त्यही भएर मेरो अहिलेको यो 2.5 वर्षको अनुभवमा मैले के भन्न लाग्छु भने we need a complete authority. टुरिज्मको सेक्टरमा अरू 10 ठाउँबाट होइन, टोटल्ली एउटा अथोरिटी हुनु पर्यो। अब त्यो अथोरिटीभित्र जस्तो पर्यटन बोर्ड, विभाग, पोलिसी बनाउने सबै त्यहाँबाट पास भएको क्याबिनेटमा पासै हुने, that should be approve by that. अब त्यो फेरि that should be represented by the private sector. गभर्मेन्टबाट legally मिल्ने नमिल्ने मिल्दैन भने लिगल मिलाउनु पर्यो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले पर्यटन पूर्वाधारमा निजी क्षेत्रले गरेको कामहरूलाई सहजीकरण गरिदिन सरकारका निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले नियमनकारी निकायहरूले सहजीकरणको काम मात्रै गर्दै पनि पर्यटन क्षेत्रबाट धेरै फाइदा लिन सकिने उल्लेख गर्नुभयो।
टुरिज्म इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि म चाहिँ यो समग्रमा चाहिँ पर्यटन क्षेत्रको तर्फबाट चाहिँ भन्दाखेरि वास्तवमा निजी क्षेत्रले जुन एउटा चाहिँ काम गर्न चाहिँ खोजेको छ, यसलाई चाहिँ रेगुलेटरी अथोरिटीहरू चाहे मन्त्रालय, विभाग अथवा भन्नाले नियमनकारी चाहिँ जति पनि हुन्छ, सहजीकरण मात्रै चाहिँ गरेर यदि त्यहाँ अघि डाक्टर साहबले पनि भन्नुभयो यो ब्यारियरको चाहिँ कुराहरू मात्रै चाहिँ यदि चाहिँ कम गर्ने हो भने पनि र भन्नाले एउटा सहजीकरण चाहिँ मात्र चाहिँ भन्नाले नियमनकारी निकायहरूको मात्रै हुन सक्ने हो भने पनि मलाई लाग्छ धेरै भन्नाले यो पर्यटनको चाहिँ लाई जुन एउटा चाहिँ भनौँ न जुन अहिले हामीले चाहिँ लिएको चाहिँ बेनिफिट छ योभन्दा धेरै बेनिफिट चाहिँ लिन सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले मुलुकभित्र आन्तरिक पर्यटन प्रवर्धन गर्न भन्दै सरकारले बजेट मार्फत घोषणा गरेको कार्यक्रम समेत कार्यान्वयनमा नआएको भन्दै दुःख समेत व्यक्त गर्नुभयो। उहाँले बजेटमा वार्षिक 10 दिनको बिदा पर्यटन प्रवर्धनमा खर्च गर्नुपर्ने भने घोषणा भए पनि कार्यान्वयनमा नआएको बताउनुभयो।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 सुशासन वर्षका रूपमा मनाउने भएको छ। बुधबार ललितपुर महानगरपालिकाको नगरसभाबाट चालु आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र वार्षिक बजेट पारित गर्दै विभिन्न योजना तर्जुमा गरिएको सम्बन्धमा जानकारी दिन गरिएको पत्रकार सम्मेलन मार्फत यस्तो जनाएको हो। पत्रकार सम्मेलनमा महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चालु आर्थिक वर्ष सुशासनको वर्षको रूपमा मनाइने घोषणा गर्नुभयो। उहाँले सुशासन वर्षमा महानगरले खर्च कटौती गर्ने, बेरुजु उल्लेख्य मात्रामा घटाउने, पारदर्शिता प्रवर्धन गर्ने, ओडालाई विकासको केन्द्रको रूपमा विकसित गरेर कार्य सम्पादन सम्झौता गरी काम गर्न लागि बताउनुभयो। मेयर महर्जनले विपद व्यवस्थापनका लागि वृद्धि गरी दमकल खरिद गर्ने योजना बनाएको बताउनुभयो। त्यस्तै मेयर महर्जनले महानगरपालिकाले महानगरका सबै वडामा सम्भव भएसम्म आधुनिक अपाङ्ग मैत्री सार्वजनिक शौचालय निर्माण गर्ने बताउनुभयो। उहाँले मेडिकल टिम बनाएर प्रत्येक घर घरमा गएर ज्येष्ठ नागरिकलाई स्वास्थ्य परीक्षण गर्ने गरी ज्येष्ठ नागरिकसँग महानगर कार्यक्रम यो वर्ष पनि निरन्तरता दिने, शैक्षिक क्रियाकलापलाई एकरूपता ल्याएर कक्षा 3 सम्म नेपाल भाषाको पाठ्यक्रम लागू गर्ने, खानेपानी व्यवस्थामा विशेष जोड दिँदै सम्भाव्यता स्थानमा वाटर एटिएमको व्यवस्था गर्ने योजना बनाएको पनि जानकारी दिनुभयो।
हामीले यो वर्ष 29वटा वडामा कतिमा पनि एउटा अपाङ्गता मैत्री टोयलेटको व्यवस्थापन गर्ने भनेर बजेटको विनियोजन गरेका छौँ। राजस्व सङ्कलन प्रक्रियालाई अनलाइन सिस्टममा आबद्ध गर्ने यसको निमित्त हामीले होमवर्क सुरु गरिसकेका छौँ। ज्येष्ठ नागरिकसँग महानगर कार्यक्रम ज्येष्ठ नागरिकलाई घर दैलो सेवा प्रदान गर्ने, यो भनेको चाहिँ हामीले एउटा मेडिकल टिम हामी गठन गर्छौँ र त्यो मेडिकल टिमलाई चाहिँ वेल इक्विप गरेर ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी घर घरमा गएर उहाँहरूको स्वास्थ्य चेक जाँच गर्ने व्यवस्थापन हामी गर्दैछौँ। महानगरीय शैक्षिक क्यालेन्डर, शैक्षिक कार्यक्रम क्रियाकलापमा एकरूपता ल्याउँदैछौँ। नेपाल भाषाको पाठ्यक्रम ECD देखि कक्षा 3 सम्म लागू गर्दैछौँ। 7. खानेपानी व्यवस्थामा विशेष जोड, वैकल्पिक सोर्स आइडेन्टिफिकेसनका लागि अध्ययन गर्छौँ। नयाँ मुहानबाट खानेपानीको व्यवस्थापन गर्छौँ। परम्परागत हिटी, ढुङ्गेधारा, इनार आदिको संरक्षण गर्छौँ। सम्भाव्यता स्थानमा वाटर एटिएमको व्यवस्थापन गर्छौँ।
ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 6 अर्ब 35 करोड 35 लाख 3 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको थियो, जसमध्ये चालु खर्चतर्फ 2 अर्ब 26 करोड 41 लाख 54 हजार तथा पुँजीगततर्फ 4 अर्ब 8 करोड 73 लाख 49 हजार रुपैयाँ विनियोजन गरिएको छ। महानगरपालिकाको 6 अर्ब 35 करोड 35 लाख 3 हजार रुपैयाँको प्रस्तुत बजेटमा आन्तरिक स्रोत 3 अर्ब 96 करोड, सङ्घीय सशर्त अनुदान 65 करोड 94 लाख, प्रदेश सशर्त अनुदान 29 करोड 98 लाख 4 हजार र अन्तर सरकारी वित्तीय हस्तान्तरण 1 अर्ब 70 करोड 41 लाख 19 हजार रुपैयाँ रहेको छ। चालु खर्चतर्फको 45 करोड रुपैयाँ ललितपुर महानगरपालिकाका भित्रका 73 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई सम्मानस्वरूप वार्षिक एकमुष्ट रूपमा 10,000का दरले दिनको लागि छुट्याएको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार पनि सामान्य अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 4.89 अङ्क बढेर 2050.59 अङ्कमा उक्लिएको हो। बुधबार कारोबारमा आएका 215 कम्पनीको 41,33,000 किता सेयर 1 अर्ब 73 करोड 18 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। बुधबार नेप्से परिसूचक झिनो अङ्कले बढे पनि कारोबार रकम भने गिरावट आएको छ। बुधबार नेप्सेका 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ, जसमा विकास बैंक, वित्त, लगानी, उत्पादन तथा प्रशोधन, लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बिमा कम्पनी र अन्य उपसमूहको परिसूचक बढेको छ भने बाँकी अन्य उपसमूहको परिसूचक घटेको छ। नेप्से झिनो अङ्कले बढ्दा मल्टिपर्स फाइनेन्सको सेयर मूल्य 5.69% बढेको छ। कर्णाली डेभलपमेन्ट बैङ्कको सेयर मूल्य 4.35% बढेको छ। यता लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य 6.33%ले घटेको छ भने इमर्जिङ नेपालको सेयर मूल्य 4% भन्दा बढी घटेको छ। बुधबार शिवम सिमेन्ट्स कम्पनीको 16 करोड 42 लाख 59 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विश्वकै कमजोर पासपोर्ट हुने मुलुकको सूचीमा नेपाल छैटौं स्थानमा। सबैभन्दा शक्तिशाली पासपोर्ट जापानको हुँदा अफगानिस्तान सबैभन्दा पुछरमा। छिट्टै पर्यटन पुनरुत्थान कार्यक्रम ल्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको घोषणा। पर्यटन क्षेत्रको विकासका लागि प्राधिकरण गठन गर्नुपर्नेमा पर्यटन बोर्डको जोड। र गएको एक सातादेखि लगातार उकालो लाग्दै आएको शेयर बजारमा बुधबार पनि सामान्य अङ्कको वृद्धि, कारोबार रकममा भने केही कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।